हामीलाई यस्तो गर्व पनि लाग्छ, हामी नेपाली हुनुमा साँच्चीकै गर्व लाग्छ। बालेन दाईको चाहिँ पुरा देश विदेश अनि त्यसपछि संसार विश्वमा चाहिँ एकदम चर्चा चलिरहेको छ। अनि मैले चाहिँ बालेन दाईको बारेमा एउटा चाहिँ न्युज हेरेँ, जो विश्वको चाहिँ 100 जना प्रतिष्ठित व्यक्तिहरूको लिस्टमा पनि पर्न सफल हुनुभएको छ हाम्रो नेपालको प्रधानमन्त्री बालेन शाह। अधिकांश युवाहरू चाहिँ यसरी परदेशिनु चाहिँ नपरोस्। देशमा कैयौँ बन्द भएका जो ठुला ठुला कम्पनी फ्याक्ट्रीहरू, जो 60वटा फ्याक्ट्रीहरू चाहिँ खुल्ने, अब तिनीहरूलाई सञ्चालन गर्ने भन्ने कुराहरू पनि, त्यस्तो कम्पनीहरू फ्याक्ट्रीहरू खुल्यो भने हामी नेपालमै रोजगारी पाउँछौँ, किन अरूको देशमा आएर हामीले पसिना बेच्ने। Thank you. नेपालले यदि आफ्नै खालको स्याटेलाइट स्थापना गरेर अन्तरिक्षमा चाहिँ त्यो स्याटेलाइट सेट गर्यो भने पक्कै पनि दुर्गम ठाउँहरूमा नेट इन्टरनेटको कनेक्टिभिटी अवश्य त्यो सर्भर चाहिँ लागू हुनेवाला छ। हेलो एन्ड नमस्ते, स्वागत छ आजको मेरो नयाँ ब्लगमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म नै सन्चै छु, आरामै छु। हामीलाई यस्तो गर्व पनि लाग्छ, हामी नेपाली हुनुमा साँच्चीकै गर्व लाग्छ। ल, बालेन दाईको चाहिँ पुरा देश विदेश अनि त्यसपछि संसार विश्वमा चाहिँ एकदम चर्चा चलिरहेको छ। अनि मैले चाहिँ बालेन दाईको बारेमा एउटा चाहिँ न्युज हेरेँ, जो विश्वको चाहिँ 100 जना प्रतिष्ठित व्यक्तिहरूको लिस्टमा पनि पर्न सफल हुनुभएको छ हाम्रो नेपालको प्रधानमन्त्री बालेन शाह। योभन्दा पहिलेका दिनहरूमा चाहिँ हामी नेपाली हुनुमा चाहिँ ज्यादै एकदम हामीलाई दुःख लाग्थ्यो क्या। मतलब नेपाल भन्ने बेला चाहिँ नेपाल गरिब देश हो, भ्रष्टाचारको देश हो भनेर त्यसरी चिनिन्थ्यो भने अब बालेन सरकार आएदेखि, बालेन सरकारको कार्यकालदेखि केही कुराहरूमा नयाँ आशाहरू चाहिँ पलाइरहेको छ, नयाँ उमङ्ग, नयाँ जोस जाँगर अनि केही हुन्छ भन्ने चाहिँ त्यो कुराहरू मनमा लागिरहेको छ। स्यालुट छ बालेन सरकार। अधिकांश युवाहरू चाहिँ यसरी परदेशिनु चाहिँ नपरोस्। देशमा कैयौँ बन्द भएका जो ठुला ठुला कम्पनी फ्याक्ट्रीहरू, जो 60वटा फ्याक्ट्रीहरू चाहिँ खुल्ने, अब तिनीहरूलाई सञ्चालन गर्ने भन्ने कुराहरू पनि प्रक्रियामा, त्यस्तो कम्पनीहरू फ्याक्ट्रीहरू खुल्यो भने हामी नेपालमै रोजगारी पाउँछौँ, किन अरूको देशमा आएर हामीले पसिना बेच्ने। Thank you. यो रुख चाहिँ गजब फुलेको छ, आनन्द खालको छ। मेरो त साथीहरू सब गइसके, अनि दुईजना पछाडि छन्, अनि एकजना अगाडि गइसक्यो, म लास्टमा छु। लोकेसन चाहिँ यही हो, जैतुन फलाफल हाउस। अनि यहाँबाट चाहिँ हामीले भित्र छिर्नुपर्छ, अनि त्यसपछि यहाँबाट चाहिँ यता जानुपर्छ, तर हामी यहाँ लिफ्टमा जान्छौँ। यसले चाहिँ 884 केजी लोड अनि 13%, 30% चाहिँ धान्दो रहेछ। ल आयो। अनि यहाँबाट चाहिँ ठक्क एउटाबाट चाहिँ हाम्रो जैतुन फलाफल हाउस, अनि यता फाइनली साथीहरू हाम्रो चाहिँ ड्युटी कम्प्लिट भइसक्यो उसको चाहिँ बिहानको चाहिँ। अनि म चाहिँ फेरि यहाँ ग्लास हाल्नको लागि चाहिँ आउँदैछु। हो ल, यहीँमा चाहिँ मैले फेरि पनि मोबाइलको ग्लास हाल्नु छ। यसमा टेम्पोररी ग्लास डाल्नु पड़ेगा मेरा में।
ग्लास डालना है कि वो पेपर डालना है?
ग्लास जो है महंगा वाला,
300 वाला।
हाँ महंगा वाला, सिसा ग्लास वाला। ल साथीहरू यहाँ चाहिँ पुरा एसी छ, आनन्द छ। अनि माथि त यार यस्तो बिजोग पो छ त। ल म चाहिँ यहाँ ग्लास हाल्छु। ल साथीहरू मैले चाहिँ यहाँनिर मेरो मोबाइलको टेम्पोररी ग्लास कभर चाहिँ मैले डालिसकेँ। अनि यतातिर हुनुहुन्छ हाम्रो ब्रदर, अनि उहाँकोमा चाहिँ मैले हिजो आएर पनि मैले यो ऊ चाहिँ ब्याक कभर हालिसकेको थिएँ। आज चाहिँ मैले टेम्पोररी ग्लास हालेको। अनि यो टेम्पोररी ग्लास चाहिँ 300 रुपियाँ पर्यो। हिजो 350 भन्नुभएको थियो, आज चाहिँ 50 रुपियाँ डिस्काउन्ट गरिदिनु भएको छ। अनि हाम्रो नेपालमा चाहिँ यो टेम्पोररी ग्लास चाहिँ 1000 रुपियाँ पर्छ।
तर यहाँ सुरत, इन्डिया सुरतमा चाहिँ एकदम सस्तो पर्दो रहेछ। एकदम thank you, thank you brother, मैं चल गया। ल साथीहरू, म चाहिँ अब जान्छु यहाँबाट। ओहो, बाहिर त यस्तो गर्मीले पेल्छ त यार, भित्र यस्तो एसीमा आनन्द थियो, अहिले यहाँ त ओमनमा पोलेको जस्तै भइरहेछ। साथीहरू, हामी चाहिँ यहाँ रुममा आइसक्यौँ अनि हामी चाहिँ यहाँ आराम गर्नको लागि आएको। रेस्ट टाइम हाम्रो 3 घन्टा हुन्छ। अनि त्यो खण्डमा चाहिँ म फेरि यो समयमा म फेरि तपाईँहरूलाई एउटा खुसीको कुरा सुनाउन चाहन्छु। हाम्रो बालेन सरकारले जो एउटा यस्तो योजना पनि गर्दै हुनुहुन्छ, जो नेपालको आफ्नै छुट्टै खालको चाहिँ स्याटेलाइट स्थापना गर्ने चाहिँ योजना बालेन सरकारले गर्दैछ, जसद्वारा दुर्गम ठाउँमा इन्टरनेट र डिजिटल कनेक्टिभिटी पुर्याउने चाहिँ बालेन सरकारको योजना छ। यदि साँच्चीकै हाम्रो देश एउटा नेपाल दुर्गम ठाउँहरूमा चाहिँ फोन गर्न पनि एकदम हम्मे हम्मे भइरहेको, नेटवर्कै नलाग्ने ठाउँ, त्यस्तो खालको चाहिँ छ हाम्रो नेपाल। अनि त्यस्तो ठाउँहरूमा नेपालले यदि आफ्नै खालको स्याटेलाइट स्थापना गरेर अन्तरिक्षमा चाहिँ त्यो स्याटेलाइट सेट गर्यो भने पक्कै पनि दुर्गम ठाउँहरूमा नेट इन्टरनेटको कनेक्टिभिटी अवश्य त्यो सर्भर चाहिँ लागू हुनेवाला छ। कति खुसी। यदि साँच्चीकै तपाईँ हामी सारा नेपालीहरूले विकास चाहन्छौँ भने, देश र जनता अनि नेपालको सिङ्गो देशको विकास चाहन्छौँ भने पक्कै पनि हामी यो नयाँ सरकारलाई चाहिँ हामी समर्थन दिनुपर्छ। ठिक छ, आफ्नो आस्था विचार, आफ्नो पार्टीगत धारणाका कुराहरू आफ्नो ठाउँमा हुनसक्छ, तर पनि जुन व्यक्तिले, जुन पार्टीले अथवा जुन सरकारले राम्रो काम गर्छ त्यो व्यक्ति, त्यो पार्टी र त्यो सरकारलाई हामीले समर्थन गर्नु हामी एउटा नागरिकको हैसियत पनि हो। त्यसले गर्दा म यो समाचारहरू हेर्दै गर्दा एकदम खुसी लागिरहेको छ है। अब देशमा केही हुन्छ, केही आशा लाग्दो कुराहरू हुँदैछ, एकपछि अर्को हुँदै धेरै एकैपटक फड्को मार्न चाहिँ सकिँदैन है। जस्तो कि 1000 माइलको यात्रा सुरु गर्नु पनि एक पाइलाबाट नै सुरुवात हुन्छ नि त। हो, त्यसले गर्दा एकदम खुसी लागिरहेको छ। बालेन सरकार, तपाईँमाथि हामी यति भरोसा गर्दछौँ, यति हामीले आशा गर्दछौँ कि तपाईँले जो योजना, जो प्रतिबद्धताहरू गर्दै आउनुभएको छ र काम गर्दै आउनुभएको छ, यो कामहरू चाहिँ सफल होस् र हाम्रो पनि साथ रहनेछ। नेपालीहरूको देश र जनताको हितको लागि तपाईँ त्यो पोस्टमा हुनुहुन्छ, हामी तपाईँलाई समर्थन गर्छौँ। एकदम खुसी लाग्यो बालेन दाई। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै खालको सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नु होला है साथीहरू।
ल साथीहरू, ड्युटी कम्प्लिट गरेर चाहिँ रुमतिर लाग्दैछौँ। मेरो साथीहरू चाहिँ पछाडि आउँदैछन् अनि म चाहिँ एकदम लास्टै थकाइ लागेर सुरुमै अगाडि गएर चाहिँ म आराम गर्नु पर्ला भनेर म जाँदैछु। सो आज चाहिँ म पारातिर जाँदिनँ, बहुत थकाइ लागिसकेको छ, 11 बजिसक्यो अनि आरामको पनि जरुरी छ।
साथीहरू, हामी चाहिँ रुममा आइपुग्यौँ अनि आजको लागि चाहिँ ब्लग यति नै हुन्छ है त। अनि ब्लगहरू पनि यस्तै हो, अब ब्लगिङ नगरौँ भने अब च्यानल डिमन होला भन्ने डर, अब ब्लगिङ गरौँ भने यस्तै हो। अनि साथीहरूलाई दुःख दिनै पर्ने हुन्छ, दुःख नमानिदिनु होला। यहाँहरूको यो साथ सपोर्टको लागि म हृदयदेखि नै नमन गर्न चाहन्छु। Thank you so much.